दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्रीको सचिवालयमा अब 6 जना मात्रै रहेको खुलासा। 3 सिफ्टमा काम गरेर संसद भवन निर्माण सक्न मन्त्री कुलमान घिसिङको निर्देशन रहेको छ। सहकारीले खाइदिएको बचत फिर्ता माग्दै नेपालगञ्जदेखि आन्दोलनबारे यस्तो बताएका छन्। आन्दोलनकारीले मधेस केन्द्रित दल चुनावी गठबन्धनको तयारीमा। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति मुस्लिम अगुवाहरूले जनाए आपत्ति। एमालेमा ईश्वरलाई ब्याक सपोर्ट गर्ने विद्याको कति रहेको छ स्ट्यान्डरवादी बाजी, यसमा जानकारी दिनेछौ। दर्शकबिन, एक सिडिओ र 2 सहायक सिडिओको सरुवा गरिएको छ। दल खोल्न होडबाजी, उस्तै उस्तै नाम थरी धेरैको च्याखे दाउ। ठमेलमा पर्यटकलाई लुटपाट गरेको आरोपमा 13 जना पक्राउ परेका छन्। इटरी प्रहरी कार्यालय आगजनी र तोडफोड गर्ने 5 जना पक्राउ परेका छन्। चितवनले विराटनगरलाई हराउँदा यस्तो देखियो। कोरियामा रहेका नेपालीका कानुनी र श्रम समस्याबारे छलफल। विवेकशील साझा पार्टीले गर्यो रासपासँग एकीकरण गर्ने निर्णय। आइतबार दर्शकबिन निर्णय हुने। वैकल्पिक राजनीतिमा ध्रुवीकरणको आवश्यकता थियो भन्दै यस्तो बताएकी छिन्। संविधान संशोधन गर्न सकिँदैन भने प्रधानमन्त्रीले राजीनामा दिए हुन्छ भन्दै जेनजीले यस्तो बताएका छन्। यसमा जानकारी दिनेछौ। दल दर्ताको अवधि मङ्सिर 14 गतेसम्म थपियो। 106 दल दर्ता। त्रिवी नियुक्ति सेटिङ हुँदै नभएको पीएचडी देखाएर सहपरीक्षा नियन्त्रक केपी ओलीकै प्रवृत्ति पछ्याउँदै सुशीला कार्की विवादमा रहेको खुलासा। श्रीमानहरू विदेश भ्रमण मोह, कामुको ठाउँमा अर्का कामु। दर्शकबिन, पुष्पकमल दाहाल भन्छन्, म किसानको छोरा र जनताको सेवक हुँ, प्रधानमन्त्री बन्ने इच्छा रहेको छ भन्दै यस्तो बताएका छन्। थाइल्यान्ड र मलेसियामा भीषण बाढी, 30 भन्दा बढीको मृत्यु, हजारौँ घर विस्थापित डुबानमा। प्रधानमन्त्री बन्ने रुचि छैन, प्रचण्डको यस्तो अभिव्यक्ति रहेको थियो। दर्शकबिन, रवि लामिछाने बारे पनि के कस्तो समाचार आइरहेको छ यिनै यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले बुधबार साँझ सिंहदरबार परिसरमा निर्माणाधीन सङ्घीय संसद भवनको आकस्मिक निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा मन्त्री घिसिङले रातको समयमा त्यहाँ भइरहेको कामको जानकारी लिएका हुन्। आगामी फागुन 21 को चुनावपछि आउने नयाँ प्रतिनिधि सभाको पहिलो बैठक बस्ने स्थान नै नभएको अवस्थामा मन्त्री घिसिङले पटक पटक 3 सिफ्टमा काम गराउन सहरी विकास मन्त्रालयका अधिकारी र निर्माण व्यवसायीलाई निर्देशन दिँदै आइरहेका थिए। तर बुधबार भएको आकस्मिक भ्रमणको क्रममा मन्त्री कुलमान घिसिङले 3 सिफ्टमा काम गर्ने भनिएको तर फिल्डमा नदेखिएको बताएका छन्। उनले 3 सिफ्टमा काम गरी निर्माण सम्पन्न नगरेमा निर्माण व्यवसायीलाई कारबाही गर्ने चेतावनी दिँदै आइरहेका छन्। त्यस्तै कुलमान घिसिङले नियमित सुपरिवेक्षण गर्ने आयोजना व्यवस्था र परामर्शदातालाई पनि समयमै काम नगरे कारबाही गरिने बताएका छन्। संसद भवन निर्माण एकदमै महत्त्वपूर्ण भएकाले आगामी चैत अगाडि नै निर्माण सम्पन्न हुनुपर्ने उल्लेख गर्दै मन्त्री घिसिङले उक्त समयमा निर्माण सम्पन्न नभएमा लापरवाही गर्ने सबैलाई कारबाही गरिने चेतावनी दिँदै आइरहेको छ। संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 असोजमा ठेक्का सम्झौता भएको थियो। पाँचौं पल्ट थपिएको ठेक्का सम्झौताको म्याद आगामी 16 पुसमा सकिँदैछ। आयोजनाको सिभिल लगायत संरचना निर्माणको प्रगति करिब 87% रहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
सरकारले आफ्नो बचत फिर्ता दिलाइदिनु पर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरेका सहकारी पीडितमा आर्थिक सँगै भौतिक तथा मानसिक समस्या देखिन थालेको छ। बचत फिर्ता माग्दै आन्दोलन सुरु गरेका सहकारी पीडितले पछिल्लो समयमा जीवन रक्षाको माग गर्न थालेका छन्। आइतबारदेखि समस्याग्रस्त सहकारी व्यवस्था समितिको कार्यालय केन्द्रित आन्दोलनमा अस्पतालको बेडमा भएका बिरामीदेखि अशक्त वृद्ध समेत उत्तिकै सहभागिता रहेको जनाएका छन्। त्यस्तै उपचारको क्रममा आर्थिक अभावबाट गुज्रिएका तथा बालबच्चाको शिक्षामा लगानी गर्न नसक्दा थप पीडा भए पनि आन्दोलन मात्रै विकल्प देखेर आउने पीडित पनि उत्तिकै रहेको जनाएका छन्। तर सहकारीले पीडित बनाएपछि सङ्घर्षमा उत्रेका अधिकांशको एउटै भनाइरहेको छ, धेरै ब्याजको लोभ देखाएर पैसा लग्यो, साबा पनि खाइदियो, सहकारी ठगलाई कारबाही र बचतकर्ताको बचत फिर्ता हुनैपर्छ भन्दै जनाएका छन्। आइतबारदेखि सुरु भएको आन्दोलन बुधबारसम्म आइपुगेको छ। बुधबारको आन्दोलनमा सहभागी गौतम श्री बहुउद्देश्य सहकारीका पीडित जित बहादुर थापा 83 वर्ष पुगेका छन्। उनी आफूले जग्गा बिक्री गरेर बैङ्कमा राखेको लाखौँ रुपियाँ धेरै ब्याज आउने लोभमा सहकारीमा बचत गर्दा फसेको बताउँछन्। उनको आफ्नो पेसा व्यवसाय केही नभएको र सामान्य काम गरेर जीवन चलाउने थापा अहिलेको अवस्थामा काम गर्न पनि गर्न नसक्ने भएकाले सहकारीले खाइदिएको पैसा फिर्ता आउँछ कि भन्ने आशामा आन्दोलनमा आएको बताएका छन्। सहकारीले 16% ब्याज दिन्छु भनेर बचत गरेको थिए। थापाले दुखेसो पोखे, लोभले लाभ, लाभले विलाप भन्दै यस्तो बताएका छन्। सोही आन्दोलनमा कान्तिपुर बचत तथा ऋण सहकारी संस्था पीडित रमिता आचार्यले पनि सहभागी रहेको जनाएका छन्। छिन दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाको रक्षा र शुद्धिकरणका लागि भन्दै सङ्घीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका दलहरू आसन्न निर्वाचनमा तालमेल गरेर जाने मनस्थितिमा देखिएका छन्। अन्तरिम सरकारले 21 फागुनका लागि तय गरेको प्रतिनिधि सभा निर्वाचनका लागि दलीय रूपमा एक्लै एक्लै आन्तरिक तयारीमा जुटेका मोर्चा आबद्ध दलका नेताहरूले चुनावी तालमेलको सम्भावना रहेको बताएका छन्। मोर्चाको घटक लोसपाका नेता सपेन्द्रनाथ शुक्लले पार्टीले चुनावी गठबन्धन र एकताको प्रक्रिया सुरु गरिसकेको जानकारी दिँदै आइरहेका छन्। प्रारम्भमा सङ्घीय लोकतान्त्रिक मोर्चाभित्र सिट संयोजनमा ध्यान केन्द्रित गरिने उनको भनाइरहेको छ। चुनावी गठबन्धन गरेर यहाँ विचार मिल्ने पार्टीहरूसँग एकता नै गर्ने भन्ने बारे छलफल चलिरहेको छ। हाम्रो गठबन्धन एकता अथवा सिट मोर्चाभित्र हुन्छ उनले भने। हामी एउटा बलियो गठबन्धन होस्, बलियो समझदारी होस् भन्ने पक्षमा छौँ, त्यसै अनुसार हामी अगाडि बढ्छौँ भन्दै बताएका छन्। यद्यपि नेता शुक्लले गठबन्धनको अन्तिम स्वरूपबारे निर्णय हुन बाँकी रहेको र चुनावको निश्चित मिति तय नभएसम्म अन्य विचार मिल्ने दलहरूसँगको तालमेल पनि अनिश्चित रहने प्रतिक्रिया दिँदै आइरहेका छन्। पहिले तालमेल एकता मोर्चाभित्रै हुन्छ, त्यसपछि विचार मिल्ने अन्य दलहरूसँग हुन्छ उनले भने। कोसँग हुन्छ भन्ने कुरा अहिलेसम्म निश्चित भइसकेको छैन, किनभने 21 फागुनमा चुनाव हुन्छ भन्ने कुरा ठोकुवा गर्ने स्थिति चाहिँ छैन। नेता शुक्लले लोसपा चुनावमा भाग लिन तयार रहे पनि हाल ग्रामीण क्षेत्रमा राजनीतिक सभा र सम्मेलनहरू आयोजना गर्ने त्रासमुक्त वातावरण अझै बन्न नसकेको गुनासो गरेका छन्। सरकारले जतिसक्दो चाँडो पछिल्लो परिस्थिति सामान्यकरण गरेपछि चुनावी तयारीलाई पूर्ण गतिमा बढाइने पनि शुक्लले बताएका छन्। उनले उम्मेद्वारहरूको लागि लोसपाले सर्वेको काम जारी राखेको जानकारी दिँदै आइरहेका छन्। हामीले चुनावमा भाग लिन्छौँ भन्ने निर्णय गरेका छौँ, हामी आफ्नो तयारीमा छौँ, दर्शकबिन सर्वे गरिरहेका छौँ नेता शुक्लले भने। तर जनता र राजनीतिक व्यक्तिको सम्पर्क तरिका जुन हुन्छ त्यो स्थिति अझै बनिसकेको छैन, हामी त्यसकै प्रतीक्षामा छौँ। जसपा नेपालका प्रवक्ता मनिष सुमनले पनि चुनावलाई एकमात्र विकल्प मानेर आफूहरू देशव्यापी रूपमा निर्वाचन केन्द्रित तयारीमा जुटिसकेको बताएका छन्। यद्यपि उनले निर्वाचनका लागि सरकारले सहज राजनीतिक वातावरण तयार गर्नुपर्ने र जेलबाट फरार कैदीबन्दी र सुरक्षाकर्मीबाट खोसिएका हतियार फिर्ता ल्याउनु पर्ने जोड दिँदै आइरहेका छन्। हामी निर्वाचन होस् भन्ने चाहन्छौँ, जसपा नेपाल निर्वाचन नै एउटा विकल्प हो भन्ने मान्यता भएको पार्टी हो। पार्टीले चुनावलाई केन्द्रित प्रत्येक निर्वाचन क्षेत्रमा नेताहरू खटाइसकेको छ प्रवक्ता सुमनले भने। सरकारले चुनावको वातावरण बनाउनु पर्यो भन्दै जानकारी दिँदै आइरहेकी छन् रहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीले लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको औपचारिक शुभारम्भ गर्ने क्रममा राखेको अभिव्यक्तिको आलोचना भएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय समेत सम्हालेकी प्रधानमन्त्री कार्कीको मुस्लिम समुदाय सम्बन्धी धारणा आलोचना बनेको छ। लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु गर्ने क्रममा व्यक्त धारणा सामाजिक सद्भाव र भाइचारा खलबल्याउने प्रकृति भएको मुस्लिम अगुवाहरूले बताएका छन्। मङ्सिर 9 गते आयोजित कार्यक्रममा प्रधानमन्त्रीको भनाइ यस्तो रहेको थियो। दर्शकबिन, सरकारले बताएका छन्। नेपाल मुस्लिम महिला कल्याण सामाजिक अध्यक्ष सीमा खान प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीशबाट यस्तो अभिव्यक्तिको अपेक्षा नगरेको बताउँछिन्। उनी भन्छन्, सम्माननीय प्रधानमन्त्रीज्यूद्वारा व्यक्त धारणा गैर जिम्मेवारीमा मात्र होइन, तथ्यपरक पनि रहेको जनाएका छन्। मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष महदिन अली व्यक्तिगत कमजोरी जुनसुकै धर्म मान्ने मान्छेको हुने भए पनि समग्र धर्म वा समुदायलाई लाञ्छित गर्न नहुने बताउँदै उनले भने सिङ्गो समुदाय र आस्थामा चोट पुग्ने गरी अभिव्यक्ति दिनु गलत रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय महाधिवेशन प्रतिनिधि अबुल हुसेन अन्सारीले सुडानको प्रशंसा गर्दा नेपाल, बङ्गलादेश जस्ता दक्षिण एसियाली देशमै मुस्लिम महिलाहरू डाक्टर इन्जिनियर बनेको तथ्यलाई नजरअन्दाज गर्न नमिल्ने बताएका छन्। कपिलवस्तु कृष्णनगरकी रोशन आरा 3.5 दशक पहिले नै डाक्टर बनिसकेकी छिन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगमा दल दर्ता गर्ने समय 4 दिन थप भएको छ। निर्वाचन परेक्षणका लागि दल दर्ता गर्ने कार्यमा देखिएको चाप र विभिन्न राजनीतिक दल लगायत सरोकारवालाबाट दर्शकबिन प्राप्त अनुरोधलाई मध्यनजर गरी आयोगको बैठकको निर्णय अनुसार मङ्सिर 14 गतेसम्म समय थपिएको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिँदै आइरहेका छन्। यसअघि आयोगले मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ताको समय तोकेको थियो। यस्तै बुधबारसम्म दल दर्ता गर्नेको सङ्ख्या 106 पुगेको भट्टराईले जानकारी दिँदै आइरहेका छन्। एकै दिन 16वटा दलले दर्ता गरेका छन्। यसै गरी 18 नयाँ दलले प्रमाणपत्र पाएका छन्। 20 दल दर्ता प्रक्रियामै रहेको छ। आयोगमा 136 दल सूचीकृत भएका छन्। भदौ 23 र 24 गते जेनजी विद्रोहको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21मा निर्वाचन घोषणा गरेकी थिइन्। सरकारको निर्णय अनुसार आयोगले असोज 20 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरेको थियो। त्यति बेला आयोगमा 122 दल सूचीकृत भएका थिए। दल दर्ताका लागि पूर्व प्रशासक, नागरिक अगुवा, कलाकारदेखि पत्रकारसम्म आकर्षित देखिएका छन्। पुराना दल विभाजन गरी नयाँ दर्ता गर्नेदेखि समान विचारधारा भएका दलहरू मिलेर नयाँ दर्ता गरिएका समेत भेटिए। वर्षौंदेखि खोलेर पनि निर्वाचनमा भाग नलिएका दलले पनि यसपटक दर्ता गराएका छन्। 10 वर्षे सशस्त्र विद्रोहको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी सहित आयोगमा दर्ता भएका सस्याना वामपन्थी घटकसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी बनायो। शान्ति प्रक्रियामा आएपछि 2064 सालदेखि हरेक निर्वाचनमा भाग लिएको माओवादी केन्द्रले पटक पटक पार्टीको नाम परिवर्तन गरेको जनाएका छन्। माओवादीबाट विद्रोह गरी निर्वाचन बहिष्कार गर्दै आएको नेत्र विक्रम चन्द विप्लव समूहले पहिलो पटक निर्वाचन परेक्षणका लागि नेकपा माओवादी पार्टी दर्ता गराएको छ। माओवादीबाट नै अलग भएका डाक्टर बाबुराम भट्टराईको पार्टी नेसपा नयाँ शक्ति जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियान र रासपाबाट विद्रोह गरेका सन्तोष परियार समूह मिलेर प्रगतिशील लोकतान्त्रिक पार्टी आयोगमा दर्ता गराएका छन्। अन्तरिम सरकारका मन्त्री तथा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङको संरक्षकमा उज्यालो नेपाल पार्टी आयोगमा दर्ता गराएका छन्। पूर्व ऊर्जा सचिव समेत रहेका अनुपम राज उपाध्यक्ष अहिले यो पार्टीका अध्यक्ष रहेका छन्। पत्रकार ऋषि धमला र कलाकार एलिजा गौतम संरक्षक रहने गरी जनादेश पार्टी आयोगमा दर्ता गराएका छन्। अन्तरिम सरकारका मन्त्री बन्नबाट वञ्चित भएका अभियन्ता खगेन्द्र सुनारले हाम्रो पार्टी नेपाल आयोगमा दर्ता गराएका छन्। घिसिङको पार्टी र सुनारको पार्टीले एउटै चिन्ह लिएर निर्वाचनमा जाने सहमति भइसकेको जनाएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नै पार्टी दर्ता गरेका छन्। उनको संरक्षकमा नागरिक बचाउ दल नेपालले दर्ताका लागि निवेदन दिँदै आइरहेको छ। नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पनि समुन्त नेपाल पार्टी दर्ता गरेका छन्। प्रतिनिधिमूलक रूपमा राखिएका यी पार्टी बाहेक उस्तै उस्तै नामधारी कम्युनिस्ट, वामपन्थी, मध्यपन्थी, दक्षिणपन्थी पार्टी दर्ता प्रक्रियामा प्रस्तावमै रहेका छन्। 2064देखि 2079 सालसम्मको निर्वाचन परिणाम हेर्दा 5-7वटा दल बाहेकले राष्ट्रिय दलको मान्यता पाएका छैनन्।
दर्शकबिन, यद्यपि 2074 सालको निर्वाचनपछि नयाँ वैकल्पिक शक्ति उदाउन खोजेको जस्तो देखिए पनि त्यसले सार्थकता पाएको छैन। दर्शकबिन, अपवादमा 2079 सालमा खोलेका रवि लामिछाने नेतृत्वको रासपा, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको संरक्षकमा खोलेको नागरिक उन्मुक्ति पार्टीले 3% थ्रेसोल्ड कटाएर राष्ट्रिय दलको प्राप्त गर्न सफल भएको छ। निर्वाचनमा भाग लिएका केही दलले 500 मत पनि कटाउन सकेको देखिँदैन, ताकि दल खोल्नका लागि 500 जनाको समर्थन अनिवार्य चाहिने जनाएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा इलाका प्रहरी कार्यालय इटहरीमा तोडफोड, आगजनी तथा प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। भदौ 24 गते प्रदर्शनको क्रममा उत्तेजित भिडले इलाका प्रहरी कार्यालयको भवन तथा प्रहरीका सवारी साधनहरूमा तोडफोड र आगजनी गरेको थियो। सोही क्रममा कार्यालयमा लुटपाट मचाउनुका साथै सुरक्षामा खटिएका प्रहरी कर्मचारीहरूमाथि दुर्व्यवहार समेत भएको थियो। घटनाको अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय इटहरीको टोलीले प्राप्त फोटो, भिडियो तथा अन्य प्रमाणहरूको आधारमा संलग्न व्यक्तिको पहिचान गरी उनीहरूलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा इटहरी उपमहानगरपालिका 3 का 29 वर्षीय विजय लिम्बू, वडा नम्बर 4 बस्ने 47 वर्षीय मदन खत्री, साबिक भोजपुर वडा नम्बर 5 का 44 वर्षीय दिपेन्द्र कुमार कार्की, वडा नम्बर 8 का 24 वर्षीय आवास कार्की र वडा नम्बर 4 का 24 वर्षीय सोनम कार्की रहेका छन्। पक्राउ परेकाहरूलाई बुधबार सुनसरी जिल्ला अदालतमा उपस्थिति गराइएको थियो। अदालतले उनीहरूमाथि आपराधिक उपद्रव गर्न नहुने कसुरमा अनुसन्धानका लागि 4 दिन म्याद थपको लागि अनुमति दिएको छ। हाल उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सुनसरीको हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझा पार्टीले रवि लामिछानेले नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकीकरण गर्ने निर्णय गरेको छ। पार्टीको बुधबार बसेको केन्द्रीय समिति बैठकले पार्टी उपाध्यक्ष एवं संवाद समितिका संयोजक प्रकाश चन्द्र परियारको वैकल्पिक राजनीतिक दलबीचको विरोध उत्तर ध्रुवीकरण एकीकरण प्रस्तावलाई सर्वसम्मत अनुमोदन गर्दै रासपासँग एकीकरण गर्ने निर्णयलाई पारित गरेको छ। वैकल्पिक राजनीतिक शक्तिको महसुस भइरहेको बेला नव युवाहरूको आन्दोलन जेनजी विद्रोहले विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको दर्शकबिन एकीकरण बनाइदियो। निर्वाचनमा पहिलो शक्ति भएर नेपाली जनताको विकास, समृद्धि र सुशासनको उत्कृष्ट चाहनालाई परिणाममुखी बनाउने राजकीय दायित्वलाई सफल बनाउने प्रतिबद्धताका साथ एकीकरण गरिएको उनले जनाएका छन्। यसले राष्ट्रिय सन्देश दिन्छ, संयोजक एवं उपाध्यक्ष परियारले बताएका छन्। पार्टी एकीकरणका अन्य प्राविधिक सवालहरू दुवै दलका नेतृत्वहरूको उच्च समझदारीको जगमा छाडी सहमति टुङ्गाउने बताएका छन्। आगामी आइतबार राष्ट्रिय सभागृहमा घोषणा कार्यक्रम हुने जनाउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, जेनजी अभियन्ता मिराज ढुङ्गानालले प्रधानमन्त्री सुशीला कार्कीले जेनजीको कुरा सुन्न नचाहेको गुनासो गरेका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटार दर्शकबिन नजिकै प्रदर्शन गर्ने क्रममा उनले जेनजीहरूले देशमा स्थिरता र सुशासनको माग राखेको भन्दै यो कुरा प्रधानमन्त्रीले सुन्न नचाहेको बताएका छन्। देशको अवस्था स्थिर होस् र देशमा सुशासन होस् भन्ने कुराको माग गरेको देशको प्रधानमन्त्री सुशीला कार्कीज्यूले हाम्रो कुरा सुन्ने चाहनु भएन, उहाँलाई चुनाव नै अनिवार्य हो जस्तो लागेको छ, तर त्यो होइन। हाम्रो कुरा भनेको अर्थपूर्ण चुनाव त तब हुन्छ जब हाम्रो मागहरू संविधान संशोधन गरेर पुरा गरिन्छ। त्यसो भएन भने फेरि आउने अवस्था यस्तै हो। यस्तै उनले प्रधानमन्त्रीलाई संविधान संशोधन गर्न नसक्ने हो भने राजीनामा दिन पनि आग्रह गरेका छन्। आन्दोलनको मर्म बुझ्नु भएको छ, 76 जनाको मृत्यु भएको कुरा पनि बुझ्नु भएको छ भने म माग सुन्नु अहिले पनि ढिला भएको छैन। यदि सक्नु हुँदैन, संविधान संशोधन गर्न सक्नु हुँदैन भने तपाईँ राजीनामा दिनु, तपाईँ घोडा टेक्नु, हामी के गर्नुपर्ने हो त्यसपछि गर्छौँ, उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका पार्टी संयोजक पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बन्न आवश्यक नरहेको उल्लेख गर्दै जनताको सेवाको रूपमा सधैँ काम गर्ने बताएका छन्। बेनीघाट रोराङ गाउँपालिकाको नयाँ प्रशासकीय भवन उद्घाटन समारोहमा उनले स्थानीय विकास, राष्ट्रिय राजनीति र वर्तमान परिस्थिति र नेपाली कम्युनिस्ट पार्टीबारे धारणा राखेका थिए। उनले आफूलाई अब प्रधानमन्त्री बन्ने रुचि नभएको पनि दावी गरेका छन्। मलाई अब प्रधानमन्त्री नै भएर मात्रै देशको काम गर्न सकिन्छ भन्ने त लागेको छैन। प्रधानमन्त्री बन्ने त्यस्तो धेरै रुचि र त्यसको निम्ति चाहिँ मरिहत्ते इच्छा पनि छैन, तर देशले माग्यो, जनताले माग्यो भने फेरि जिम्मेवारीबाट पन्छिने पनि मेरो प्रकृति होइन, उनले भने। संयोजक दाहालले बुढी गण्डकी जलविद्युत आयोजनालाई अगाडि बढाउने विषयमा आफूले प्रधानमन्त्रीका रूपमा गरेको प्रयास र लगानी जुटाउने कोसिस गरेको दावी पनि गरेका छन्। उनले प्रधानमन्त्री भए पनि नभए पनि परियोजनाप्रति आफ्नो जिम्मेवारी कायमै रहने बताउँदै आइरहेका छन्। दर्शकबिन, उनले भने, म जुनसुकै जिम्मेवारीमा रहे पनि यो परियोजना अघि बढाउन म निरन्तर लागि पर्छु। दाहालले गणतन्त्र स्थापनापछि देशले ऊर्जा, भौतिक पूर्वाधार, स्वास्थ्य र जीवन प्रत्यक्ष अभूतपूर्व प्रगति गरेको दावी गरेका छन्। 90% घरधुरीमा विद्युत पुग्नु, लाखौं किलोमिटर सडक विस्तार र सरदर आयु 71-72 वर्ष पुग्नु जनताको त्याग र राजनीतिक सङ्घर्षको परिणाम भएको उनको दावी रहेको थियो। तर पछिल्लो वर्षमा भ्रष्टाचार मैलाउँदै गएको राज्यको ध्यान रोजगारी सिर्जनाभन्दा वैदेशिक श्रममा मोडिएको कारण केही व्यक्तिहरूले प्राप्त उपलब्धिलाई कमजोर बनाउने प्रयास गरिरहेको उनको भनाइरहेको छ। देशमा 23 र 24 भदौमा भएको घटनालाई लिएर स्मरण गर्दै दाहालले युवा आन्दोलन र त्यसपछिको घटनामा राज्यको लापरवाहीले राज्यविहीन जस्तै अवस्था सिर्जना भएको धारणा व्यक्त गरेका छन्। अहिले देश अप्ठ्यारो परिस्थिति र अराजकतामा रहेको उल्लेख गर्दै यो अवस्थाबाट पार लगाउन निर्वाचन नै उत्तम विकल्प भएको उनको भनाइरहेको छ। सुशीला कार्की नेतृत्वको सरकार सर्वदलीय सहमतिबाट गठन भएको स्मरण गराउँदै संविधानलाई सही ट्र्याकमा फर्काउने उपाय निर्वाचनमा सरकार केन्द्रित हुनुपर्नेमा दाहालले जोड दिँदै आइरहेका छन्। उनले तत्कालीन सरकारका प्रमुख एमाले अध्यक्ष केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएको बताउँदै ढाँट झुट र छल अछाम गर्नेतिर नलागी संविधानलाई ट्र्याकमा ल्याउन देशमा निर्वाचनको वातावरण बनाउने तर्क लाग्न ओलीलाई आग्रह पनि गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्न आवश्यक नरहेको उल्लेख गर्दै आइरहेका छन्। उनले जनताको सेवाको रूपमा सधैँ काम गर्ने बताएका छन्। उनले धादिङको बेनीघाट रोराङ गाउँपालिकाको नयाँ प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै स्थानीय विकास, राष्ट्रिय राजनीति र वर्तमान परिस्थिति र नेपाली कम्युनिस्ट पार्टीको बारेमा धारणा राखेका छन्। समारोहमा पार्टी नेता राजेन्द्र पाण्डेले आगामी निर्वाचनपछि प्रचण्डलाई फेरि प्रधानमन्त्रीको रूपमा देख्न चाहेको बताएपछि उनले भने, मलाई अब प्रधानमन्त्री नै भएर मात्रै देशको काम गर्न सकिन्छ भन्ने त लागेको छैन। प्रधानमन्त्री बन्ने त्यस्तो धेरै रुचि र त्यसको निर्मित चाहिँ मरिहत्ते इच्छा पनि छैन, तर देशले माग्यो, जनताले माग्यो भने फेरि जिम्मेवारीबाट पन्छिने पनि मेरो प्रकृति होइन। प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाले अगाडि बढाउने विषयमा आफूले प्रधानमन्त्रीको रूपमा गरेको प्रयास र लगानी जुटाउने कोसिसको स्मरण गराउँदै आइरहेका छन्। परियोजनाप्रति आफ्नो जिम्मेवारी रहेको जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुनेछौँ। धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।